राष्ट्रपति विद्यादेवी भण्डारी अवलोकन भ्रमणको सिलसिलामा शनिबार ढोरपाटन आउने। प्रधानमन्त्री देउवा बेलायत प्रस्थान। प्रधानमन्त्रीको अनुपस्थितिमा दैनिक प्रशासनिक काम गृहमन्त्री खानले सम्हाल्ने। सन् 2022मा घुम्नै पर्ने 10 उत्कृष्ट देशको सूचीमा नेपाल पर्न सफल। चुनावपछि एमालेलाई टर्च बालेर खोज्नुपर्ने माधव नेपालको भनाई। ओलीले थाइल्यान्ड र इटालीका महँगा सामान थुपारेको देखेर देउवा र आफू छक्क परेको प्रचण्डको भनाई। निर्माण सामग्रीको मूल्य बढ्यो, सिमेन्टको मूल्य प्रति बोरा 125 रुपियाँसम्म बढ्ने उद्योगीहरूको भनाई। न्यायाधीशहरू आज पनि इजलास नबस्ने। बाढीले टिकापुरमा हुलाकी सडकलाई बगर बनायो, सर्वसाधारणलाई शास्ति। ललितपुर महानगरमा 74 वर्ष माथिका नागरिकलाई निमोनिया विरुद्धको खोप लगाइने। ट्रकको ठक्करबाट सुरुङ मार्गमा काम गर्ने एकजना मजदुरको ज्यान गयो। सामाजिक सञ्जाल फेसबुकले आफ्नो कम्पनीको नाम परिवर्तन गर्यो। र Nepal army veterans club mayor cup football प्रतियोगिताको सेमी फाइनलमा प्रवेश। दर्शक महानुभावहरू नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ? देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला। दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला अनि आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। राष्ट्रपति विद्यादेवी भण्डारी अवलोकन भ्रमणको सिलसिलामा शनिबार ढोरपाटन आउने शीर्षकमा रहेको जानकारीबाट। राष्ट्रपति विद्यादेवी भण्डारी अवलोकन भ्रमणको सिलसिलामा शनिबार ढोरपाटन आउनुहुने भएको छ। राष्ट्रपतिको भ्रमणलाई लक्षित गरी सुरक्षा व्यवस्था चुस्त दुरुस्त पारिएको छ। प्रमुख जिल्लाधिकारी शिवकुमार कार्कीले राष्ट्रपति भण्डारी शनिबार दिउँसो ढोरपाटन आइपुग्ने जानकारी दिनुभएको हो। अवलोकन भ्रमणका लागि राष्ट्रपति ढोरपाटन आउन लाग्नु भएको हो। केही समय ढोरपाटन क्षेत्रमा बिताएर उहाँ भोलि नै फर्कनुहुनेछ, प्रमुख जिल्लाधिकारी कार्कीले भन्नुभयो। राष्ट्रपतिको भ्रमण तालिका बारेमा विस्तृत जानकारी भने आफूसँग नआइपुगेको उहाँको भनाइ छ। राष्ट्रपति आउने भएपछि प्रमुख जिल्लाधिकारीको नेतृत्वमा सुरक्षा निकायका प्रमुख लगायतका सरकारी निकायका पदाधिकारी आजै ढोरपाटन आइपुगेका छन्। ढोरपाटन देशकै एकमात्र शिकार आरक्षण क्षेत्र रहेको छ। शिकार क्षेत्रका लागि विश्वमै प्रख्यात ढोरपाटनमा अहिले शिकारको याम चलिरहेको छ। शौखिन र खर्चिलो विदेशी शिकारीको रोजाइमा ढोरपाटन पर्ने गरेको छ। 1325 वर्ग किमीमा फैलिएको आरक्षण बागलुङ, म्याग्दी र रुकुमको उच्च पहाडी तथा हिमाली भूभागमा अवस्थित रहेको छ। पर्यटकीय क्षेत्र ढोरपाटन देशकै ठूलो उत्तरगंगा जलाशययुक्त जलविद्युत आयोजना बनाउने सरकारी घोषणा पनि चर्चामा छ। जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोपा 16मा भाग लिन प्रधानमन्त्री शेरबहादुर देउवा बेलायत प्रस्थान गर्नुभएको छ। प्रधानमन्त्री देउवा आज बिहान कतार एयरवेजको जहाजमा बेलायत प्रस्थान गर्नुभएको हो। पाँचौं पटक प्रधानमन्त्री भएपछि प्रधानमन्त्री देउवाले यो पहिलो पटक विदेश भ्रमण गर्नुभएको हो। जलवायु परिवर्तन सम्बन्धी सम्मेलन बेलायतको सहर ग्लासगोमा यही कार्तिक 12 देखि 26 गतेसम्म चल्नेछ। प्रधानमन्त्री देउवाले त्यहाँ वर्ल्ड लिडर समिटलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्रीको टोलीमा वन तथा वातावरण मन्त्री रामसाहे प्रसाद यादव सहित 20 सदस्य रहेका छन्। प्रधानमन्त्री देउवाको टोली 18 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको अनुपस्थितिमा दैनिक प्रशासनिक काम गृहमन्त्री बालकृष्ण खानले सम्हाल्नुहुने भएको छ। प्रधानमन्त्री देउवा जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा सहभागी हुन बेलायत प्रस्थान गरेकाले उहाँको अनुपस्थितिमा गृहमन्त्री खानले दैनिक प्रशासनिक काम सम्हाल्नुहुने भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्रीपरिषदको वरिष्ठतम सदस्य खानले प्रधानमन्त्रीको अनुपस्थितिमा गर्नुपर्ने कामकाज सम्हाल्ने गरी तोक्नु भएको हो। प्रधानमन्त्री देउवा कार्तिक 18 गते स्वदेश फर्कँदै हुनुहुन्छ। विश्वमा सन् 2022मा घुम्नै पर्ने 10 उत्कृष्ट देशको सूचीमा नेपाल पनि परेको छ। विश्व पर्यटकीय गन्तव्यबारे जानकारी दिने ट्राभल गाइडबुक लोन्ली प्लानेटले उत्कृष्ट 10 देशको सूचीमा नेपाललाई पनि राखेको हो। उत्कृष्ट 10 देशको सूचीमा नेपाल 8औं स्थानमा रहेको छ। घुम्नका लागि विश्वकै पर्यटकीय उत्कृष्ट देशको पहिलो नम्बरमा कुक आइल्यान्ड रहेको छ। यस्तै दोस्रो देशमा नर्वे, तेस्रोमा मोरिसस, चौथोमा बेलिज, पाँचौमा स्लोभानिया, छैटौमा एङ्गैला, सातौमा ओमन, आठौमा नेपाल, नवौमा मलावी र दशौमा इजिप्ट विश्वको उत्कृष्ट गन्तव्यको सूचीमा परेका छन्। कोरोना भाइरसको महामारीका कारण ठप्प भएको पर्यटन क्षेत्र बिस्तारै चलायमान हुँदैछ। पर्यटकीय क्षेत्रको चहल पहल सुरु भएका बेलामा लोन्ली प्लेनेटको सूचीमा पनि नेपाल उत्कृष्ट 10 भित्र पर्न सफल भएपछि व्यवसायीहरू भने उत्साहित भएका छन्। लोन्ली प्लानेटले कुनै पनि देशको समसामयिक अवस्था, प्राकृतिक सुन्दरता र सांस्कृतिक विविधताको अध्ययन र विश्लेषण गरेर उत्कृष्ट देश छनौट गर्ने जनाएको छ। यस्तै पर्यटन प्रवर्धनका लागि सम्बन्धित देशले गरेको स्थायी प्रतिबद्धताका आधारमा पनि घुम्नै पर्ने देशको सूची तयार हुने लोन्ली प्लानेटका उपाध्यक्ष टम हलले बताउनुभयो। प्राकृतिक मनोरम दृश्य, झरना, पहाड, हिमाल लगायतका मनोरम दृश्यले पर्यटकहरूलाई लोभ्याउने पनि उहाँको भनाइ छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधान न्यायाधीश र न्यायपालिकामाथि एमाले अध्यक्ष केपी शर्मा ओलीले नै हिलो छ्याप्ने काम गरेको आरोप लगाउनु भएको छ। शुक्रबार बिहान नेपाल पत्रकार महासंघ गण्डकीले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेपालले संविधान मिचेर गत पुस 5 र 7 मा ओलीले प्रतिनिधि सभा भङ्ग गर्न गरेको दुस्साहसलाई 5 जना न्यायाधीशहरूले रोकेको ऐतिहासिक फैसला गरेको पनि बताउनुभयो। उहाँले आगामी निर्वाचनपछि एमालेलाई टर्च बालेर खोज्नुपर्ने अवस्था आउने दावी गर्नुभयो। हामीले गठन गरेको समाजवादीमा आकर्षण बढिरहेको छ। समाजवादी नै सच्चा कम्युनिस्ट भएको सबैजनाको बुझाइ छ। उहाँले भन्नुभयो, हामीसँग सही विचार र देशलाई माया गर्ने संकल्प छ। अहिले समाजवादीलाई तथानाम भन्नेहरूलाई आगामी दिनमा टर्च बालेर खोज्ने स्थिति आउनेछ। अध्यक्ष नेपालले एमाले पार्टी पनि अध्यक्ष केपी शर्मा ओलीसँगै सती जान थालेको आरोप समेत लगाउनुभयो। उहाँले एकीकृत समाजवादी वास्तविक कम्युनिस्ट पार्टी भएको दावी गर्दै आफूले नेपालमा कम्युनिस्ट पार्टी निर्माणमा लामो समयदेखि संघर्ष गर्दै आएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीले थाइल्याण्ड र इटाली लगायतका देशबाट महँगो सामान भित्राएको रहस्य खुलेको बताउनु भएको छ। शुक्रबार चितवनमा आयोजित पार्टी कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले केपी शर्मा ओलीले आफूले कहिल्यै पनि बालुवाटार छोड्न नपर्ने सोचेर प्रधानमन्त्री निवास र सचिवालय बनाउने क्रममा महँगा विदेशी सामान ल्याएर थुपारेको भेटिएको बताउनु भएको हो। केपीले त अब मैले यो मेरो दरबारै हो, जिन्दगीभर छर्नु पर्दैन भनेर ठानेका रहेछन्। थाइल्याण्ड, इटाली र रोमबाट यति महँगा महँगा सामान ल्याएर थुपारेका रहेछन्। यो देख्दा अरू त अरू शेरबहादुर देउबाजी पनि जिब्रो टोक्नु भएको छ। प्रचण्डले अचम्म मान्दै भन्नुभयो, बाफ रे बाफ, केपी ओलीको दम्ब। उनले के ठानेको र एएससी जीवन राज भयो भन्ने ठानेका रहेछन्। प्रचण्डले ओलीले आफू राजा नै भए अब यो दरबार छाड्नु पर्दैन भनेको जस्तो गरेको भन्दै यसबारे गठबन्धनमा छलफल समेत भएको बताउनुभयो। हामी अस्ति गठबन्धनमा कुरा पनि गर्यौं, यो जनतालाई थाहा हुनुपर्छ। अरबौंको सामान विदेशबाट ल्याउने प्रधानमन्त्रीलाई आउने चुनावमा जनताले नै फैसला दिनुपर्छ, प्रचण्डको भनाइ छ। ओलीले आफूले बालुवाटार छोड्नु नै पर्दैन भन्ने सोचेर यस्ता महँगा सामान थुपारेको भन्दै उनले राजकीय शान देखाएको समेत बताएका छन्। उनलाई त म राजा नै भए भन्ने लागेको रहेछ, प्रचण्डको भनाइ छ। विश्वमा निम्तिएको कोइला सङ्कटबाट नेपाल पनि प्रभावित भएको छ। कोइला खरिद लागत बढ्दा उत्पादन लागत पनि बढेर निर्माण सामग्रीहरूको मूल्य बढेको छ। यसो हुँदा सार्वजनिक र निजी पूर्वाधार संरचना निर्माण लगायत पनि स्वतः बढ्नेछ। अहिले विश्वभर नै कोइलाको सङ्कट चुलिएको छ। जारी सङ्कटको चपेटा सबैभन्दा बढी चीन र भारतले खेपिरहेको छ। यी देशमा ऊर्जा सङ्कट पनि चुलिँदैछ। कोरोना महामारीका कारण खास गरी उत्पादन मुलुक अस्ट्रेलिया र दक्षिण अफ्रिकामा कोइला उत्खनन नहुँदा यो समस्या आइपरेको हो। उत्पादक राष्ट्रले नै महामारीमा गरिएको लकडाउनका कारण कोइला उत्खनन नगरेपछि विश्वभर परेको प्रभाव छिमेकी मुलुक हुँदै नेपालसम्म फैलिएको हो। अन्तर्राष्ट्रिय बजारमा कोइलाको चरम अभावसँगै मूल्य दोब्बर भन्दा बढीले बढेको छ। गत वर्षसम्म प्रति किलो 14 रुपैयाँमा पाइने कोइला अहिले 34 रुपैयाँ पुगेको छ। मूल्य वृद्धि हुँदा यसको प्रत्यक्ष असर नेपालमा पनि उद्योग क्षेत्रमा परेको छ। सिमेन्ट, डन्डी र इँटा उद्योगले कोइलालाई मुख्य ऊर्जाको रूपमा प्रयोग गर्छन्। यतिखेर कोइला बढेकै मूल्यका आधारमा आयात गर्नुपर्ने अवस्था छ र यो बढेको मूल्यको आयात गरिएका बेलामा भने कोइलाको प्रयोग गरेर उत्पादन हुने वस्तुमा लागत स्वतः बढिरहेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले मार्ग प्रशस्त गर्नुपर्ने माग गर्दै आएका सर्वोच्चका न्यायाधीशहरू आज पनि इजलासमा नबस्ने भएका छन्। जबराको यो राजीनामा माग्दै आएका नेपाल बार एसोसिएसनले पनि आन्दोलनका कार्यक्रम तय गर्दैछन्। इजलास नबसेका न्यायाधीशहरूले नेपाल बारको निर्णय कुरेका छन्। बारले तय गर्ने आन्दोलनका कार्यक्रम अनुसार थप रणनीति बनाउने उनीहरूको योजना छ। नेपाल बार एसोसिएसनले आज बैठक बसेर जबरा विरुद्ध थप कार्यक्रमहरू घोषणा गर्ने तयारी गरेको बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले बताउनुभयो। राजीनामा नदिन अड्डी कसिरहेका प्रधान न्यायाधीशको कसरी प्रतिवाद गर्ने भन्ने बारेमा रणनीति बनाउन बैठक बस्न लागेको उहाँको भनाइ छ।
कैलालीको टिकापुर नगरपालिका 8मा बाढीले हुलाकी सडक कटान गरेर बगरमा परिणत गरिदिएपछि सर्वसाधारणहरूलाई आवत जावतमा शास्ति भएको छ। कार्तिक 2 गते राति परेको अविरल वर्षासँगै कर्णाली नदीमा आएको बाढीले बर्दियाको राजापुर जोड्ने हुलाकी सडक बगरमै परिवर्तन भएको हो। वडा नम्बर 8 को सती र बनगाउँलाई वारपार बनाइदिएको छ। कालोपत्रे गरिएको सती खण्डको हुलाक सडक बगरमा परिणत भएपछि करिब 300 मिटर खण्ड पूर्ण रूपले क्षतिग्रस्त भएको छ भने 150 मिटर जतिमा आधा सडक नदीले कटान गरेको छ। बनगाउँका स्थानीयका अनुसार बाढीले हुलाकी सडक भत्काउँदा एउटै रहेको ओडा वरिपरि गर्ने आवतजात पनि बन्द भएको बताएका छन्। ललितपुर महानगरपालिकाभित्र 74 वर्षमाथिका नागरिकहरूलाई निमोनिया विरुद्धको खोप दिने भएको छ। 74 वर्षमाथिदेखि उमेर समूहका नागरिकलाई पर्सि आइतबारबाट बुधबारसम्म पहिलो चरणको खोप दिने भएको हो। जाडो बढेसँगै चिसोबाट जोगाउनका लागि यस उमेरका नागरिकहरूलाई निमोनिया विरुद्धको खोप दिन लागि महानगरले जनाएको छ। महानगरपालिकाले खोप लगाउन आउने ज्येष्ठ नागरिकहरूको उमेर खुल्ने परिचय पत्र लिएर आउन आग्रह गरेको छ। दिउँसो 11 देखि 4 बजेसम्म आआफ्नो ओडामा खोप केन्द्र रहने र सो खोप केन्द्रमा खोप प्रदान गरिनेछ। ट्रकको ठक्करबाट धादिङको धुनीबेसी नगरपालिका 9 सुरुङ मार्गमा काम गर्ने एक मजदुरको ज्यान गएको छ। हिजो बेलुका 8:15 बजे भारतीय नम्बरको प्लेटको ट्रकको ठक्करबाट सुरुङ मार्गमा काम गर्ने धुनीबेसी नगरपालिका 9 कानकोटका 29 वर्षका ओमकृष्ण पाण्डेको ज्यान गएको प्रहरीले जनाएको छ। उहाँको उपचारकै क्रममा ट्रमा सेन्टर काठमाडौँमा ज्यान गएको हो। ट्रकको ठक्करबाट गम्भीर घाइते भएका पाण्डेलाई गैराती नै उपचारका लागि ट्रमा सेन्टर लगिएको थियो। पाण्डेलाई ठक्कर दिने ट्रकका चालक भने फरार रहेका छन्। उनको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। सामाजिक सञ्जाल फेसबुकले आफ्नो प्यारेन्ट कम्पनीको नाम परिवर्तन गरेको छ। फेसबुकका प्रमुख कार्यकारी अधिकृत CEO mark जुकरबर्गले बिहिबार आफ्नो कम्पनीको नाम मेटा रहने घोषणा गरेका हुन्। CEO जुकरबर्गले नयाँ नामले कम्पनीको भविष्यप्रतिको दृष्टिकोणलाई प्रतिबिम्ब गर्ने बताएका छन्। कम्पनीको नाम परिवर्तन भए पनि सामाजिक सञ्जालमा भने पुरानै नाम रहने उनको भनाइ छ। फेसबुकले इन्स्टाग्राम, वाट्सएप र ओकुलस पनि चलाउँदै आएको छ। फेसबुकले अब सामाजिक सञ्जाल भन्दा पनि बाहिरका क्षेत्रमा पनि आफ्नो काम विस्तार गर्ने जनाएको छ, जसका लागि नयाँ नाम चाहिएको पनि उसले जनाएको छ। फेसबुकले केही समय अगाडि मात्रै भर्चुअल रियालिटीका लागि उक्त क्षेत्रमा काम गर्ने गरी विकास गर्न लागेको मेटाभर्स प्रोजेक्टका लागि युरोपमा 10,000 कर्मचारीहरू नियुक्तिको तयारी गरेको घोषणा गरेको थियो। मेटाभर्सलाई इन्टरनेटको भविष्य भनेर चर्चा गरिएको छ। Nepal army Bhentrans club mayor cup Bhentrans football प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। शुक्रबार भएको पहिलो क्वालिफायर खेलमा भनिमण्डल भेन्ट्रान्सलाई 3-0ले पराजित गर्दै आर्मी अन्तिम चारमा स्थान पक्का गरेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आर्मीलाई जित दिलाउनका लागि राजु तामाङ, विकर्ण श्रेष्ठ र हरि महतोले एक एक गोल गरेका थिए। राजुले खेलको छैठौं मिनेटमा गोल गर्दै आर्मीलाई अग्रता दिलाएका थिए। विकर्णले 16औं र हरिले 49औं मिनेटमा गोल गरेका हुन्। आर्मीका हरि महतो खेलको म्यान अफ the match घोषित भएका थिए। अन्य 3 क्वार्टर फाइनल खेल पनि शुक्रबार हुनेछ। हवस् त दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।